हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
यो ठाउँमा आजभन्दा धेरै 3 वर्ष पहिला, म 3 वर्ष पहिला आएको थिएँ, आज आउन पाएँ। ईश्वरसँग भरिपूर्ण आशिष पर्दै जाओस्। म 3 वर्षपछि यो ठाउँमा आउला भनेर मैले सोचेको पनि थिइनँ। आज हामीलाई बोलाउनु हुने हाम्रो मना म्याम, हाम्रो सुजा म्याम अनि उहाँहरूको सर, दोनों सर हजुरलाई पनि यो ठाउँमा हामीलाई निमन्त्रणा गर्नुभयो, हामी आउन पायौँ। हजुरहरूप्रति पनि एकदम शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो नानु असाध्यै मिठो स्वरमा सञ्चालन गर्नुभयो। मैले त सोचेको पनि थिइनँ। नानुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैमा पनि सुर्जा म्यामको बहिनी हुनुहुँदो रहेछ, म त भर्खरै यो स्टेजमा आएपछि थाहा पाएँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हाम्रो रञ्जन सर, रूप त एक छ तर प्रतिभा अनेक भएको व्यक्तित्व हो। यो सच्चाई केन्द्र नेपालले पाएकोमा गर्वले छाती ठुलो हुन्छ, चौडा हुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर तपाईँहरू जहाँबाट आउनुभयो सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। म हिजोको दिनमा सांसारिक प्रोग्रामहरूमा, संसारको धेरै प्रोग्रामहरूमा मलाई मेला महोत्सव भेला जहाँ पनि बोलाउनुहुन्थ्यो, म त्यो ठाउँ पुग्दाखेरि यसो हेर्थेँ, अतिथिहरू बेसरी पुरुष साथीहरू मात्रै देख्थेँ। मैले लाग्थ्यो मनमा नै, यो स्टेज कहिले होला है महिलाहरूले पनि भरिने, कि महिलाहरू क्यापेबल नभएर हो कि महिलाहरूले नजानेर हो कि पुरुष साथीहरू मात्रै स्टेजमा हुनुहुन्छ भन्थेँ। आज महिलाहरू साथी मात्रै देख्दाखेरि यति गर्वले छाती ठुलो हुन्छ नि। यो स्टेजमा रहनुहुने सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख अनि केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले गवाई सुने, कैयौँ गवाईहरू यस्तो मन छोयो। हाम्रो सुजा म्यामको गवाईले यस्तो हृदयमा टच भएको छ कि म यो ठाउँमा धेरै अप्ठ्यारोमा थिएँ, दुःखमा थिएँ, दलदलमा थिएँ। जबसम्म मैले ईश्वरलाई चिनेको थिइनँ तबसम्म म अप्ठ्यारोमा थिएँ, म दुःखमा थिएँ, म दुःखको कालो कोठरीमा थिएँ। जहाँ विवाह गरेर गएँ म त्यहाँ पनि गाह्रो थियो। जब मैले सच्चाई केन्द्र नेपाल पुगेँ अनि ईश्वरलाई जाने, त्यो दिनबाट मेरो सुदिन फर्किएको छ भन्दै गर्दा अरू सुदिन फर्कियोस् सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। त्यस्तै अर्को गवाई रजिना म्यामको सुन्यौँ हामीले। 10वटा बच्चा हुँदा त्यो आमालाई 10वटा बच्चा जन्मिसकेपछि 10वटै बच्चाको मृत्यु हुँदा त्यो आमा पागल नभए के हुन्थिन हो त? एकचोटि कल्पना गर्नुहोस् त, एकचोटि सोच्नुहोस् त। सायद तपाईँ हामी भएको भए यो धरतीमा मुख देखाएर बाँच्ने थिएनौँ होला। तर पनि आज सच्चाई केन्द्र नेपालमा यस्तो राम्रोसँग काम गरेर बस्नुभएको छ नि, त्यो बुढीमाउ बुढीमाउ जस्तो लाग्दैन। त्यो आमालाई देख्दाखेरि अचम्म लाग्छ। 10वटा बच्चा जन्मे, 10वटै बच्चा डेथ भएर गए, पागल जस्तै बन्नुभयो। यो संसारले सबैले घृणा गरे, आरोप लाउनेले नै लाए, राम्रो मान्नेले नै नराम्रो मान्न लागे। जब सच्चाई केन्द्र नेपाल पुगेँ अनि ईश्वरसँग देखेँ, आज आमाले अनि म छोरीले आज काम गरेर बसेका छौँ। सचमुच ईश्वर हुनुहुँदो रहेछ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई। हो त्यस्तो जो अपमानमा फस्नु भएको छ, जो अपमान रहनु भएको छ, जसले बाटो देख्नु भएको छैन, जो अन्धकारमा हुनुहुन्छ, उहाँबाट अन्धकारबाट निकाल्ने ईश्वरलाई तपाईँ हामीले चिनेका छौँ। त्यो ईश्वरलाई तपाईँ हामीले जानेका छौँ। न हामीले धर्म परिवर्तन गर्नु परेको छ, न हामीले वासस्थान परिवर्तन गर्नु परेको छ, न हामीले खानपिन परिवर्तन गर्नु परेको छ, न हामीले विचार परिवर्तन गर्नु परेको छ। बास केवल ढुङ्गाको जस्तो हृदयलाई परिवर्तन गर्यौँ भने सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान हुने अधिकार पाइँदो रहेछ, पाउँदा रहेछौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, त्यसैले भन्नुभएको छ, हे दलदलमा फसेका हो, हे अन्धकारमा रमाएका हो, हे बाटो नपाएर अन्धकारमा रुमलिएका हो, मनिर आओ र उद्धार पाओ। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। हिन्दू आऊ, मुस्लिम आऊ, बुद्धिस्ट आऊ, क्रिस्चियन आऊ, सच्चाइ परिवार आऊ भन्नु भएन। हे नर हे नारी हो, तिमीहरू सबै आऊ, उद्धार पाऊ, किनकि म उद्धारको भण्डारे छु, म आशिषको भण्डारे हुँ। तिमी मसँग जोड्यौ भने के तिमी कल्पना गर्दैनौ? एउटा तिमीले आँखामा लगाएको चस्माले त तिम्रो आँखालाई शीतलता प्रदान गर्छ भने, तिमीले लगाएको कपडाले तिम्रो लाज ढाक्छ भने, तिमीले किनेको पेनले तिमीले लेख्न सक्छौ भने, तिमीले लगाएको क्रिमले तिम्रो अनुहार राम्रो बनाउँछ भने, तिमीले खाएको खानाले तिम्रो पेटमा आनन्द शान्ति मिल्छ भने, म त त्यो एक छाक होइन, म तिमीले लगाउने आँखामा लगाउने चस्मा होइन, म त तिम्रो जिन्दगीको चस्मा हुँ। जसले त्यो चस्मा लगाउँछ उसले जिन्दगी शीतलता प्राप्त गर्दछ। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। हे दलदलमा फसेका हो, हे अन्धकारमा रुमलिएका हो, नआत्तिऊ, नडराऊ, किनकि तिम्रो मम्मीको गर्भमा हुनभन्दा पहिले मैले तिमीलाई चिनिसकेको छु। बस तिमी आउन ढिला गरेका मात्रै हौ, मैले त तिमीलाई पछ्याइरहेको थिएँ। तिमी त कहिले जातमा अड्कियौ, कहिले धर्ममा अड्कियौ, कहिले तस्बिरको ईश्वरमा अड्कियौ, कहिले ठुटाको ईश्वरमा अड्कियौ, कहिले बुटाको ईश्वरमा अड्कियौ, कहिले ढुङ्गाको ईश्वरमा अड्कियौ, कहिले कसैले बनाएको ईश्वरमा अड्कियौ, तर म तिमीसँग अड्किएको थिइनँ। ढिलै भए पनि मैले तिम्रो मम्मीको गर्भमा हुनभन्दा पहिल्यै चिनिसकेको थिएँ र आज तिमीलाई चुनेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामीले यहाँ न कसैले हामीलाई पैसा दिनुभएको छ, हामी आफ्नो खर्च गरेर परमेश्वरको महिमा हुन्छ भनेर यो ठाउँसम्म आएका छौँ। केवल ईश्वरको महिमा गर्नको निमित्त हामी यो ठाउँमा आएका हौँ। कसैको निन्दा गर्न आएका होइनौँ, कसैलाई खसाल्न आएका होइनौँ, कसैलाई उचो पार्न आएका पनि होइनौँ, कसैलाई निचो देखाउन आएका पनि होइनौँ। हामी त यति भनेर आएका छौँ, सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ, जातको हुनुहुन्न, धर्मको हुनुहुन्न, उहाँ त निर्दोषहरूको हुनुहुन्छ। जसले ईश्वरलाई मान्नुहुन्छ, जसले ईश्वरलाई जान्नुहुन्छ, उहाँले न धर्म परिवर्तन गर्नुपर्छ, न जात परिवर्तन गर्नुपर्छ, केवल ढुङ्गाको जस्तो हृदय परिवर्तन गर्नुभयो भने तपाईँ पनि त्यो अन्धकारबाट निक्लिनुहुन्छ भन्न हिँडेका छौँ। हामीलाई कसैले कसैको धर्मलाई परिवर्तन गर्नको निमित्त हामी हिँडेका पनि होइनौँ। आज हामीलाई कता कता शङ्का लाग्न सक्छ मानिसहरूको देखमा, ईश्वर पनि भनेका छन्, आमिन पनि भनेका छन्, परमेश्वर पनि भनेका छन्, गुरु येशू मसीह पनि भनेका छन्, पक्कै त्यही धर्मको भन्न पनि सक्नुहुन्छ। त्यसो नभन्नु होला। हामी हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर, गुरु येशू मसीह त स्वयं हामी हौँ, ईश्वर त हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ, जो ब्रह्माण्ड चलाएर बस्नुभएको छ। सूर्यलाई उहाँले चलाउनुहुन्छ, चन्द्रमालाई उहाँले चलाउनुहुन्छ, यो जगतलाई, यो ब्रह्माण्डलाई उहाँले चलाउनुहुन्छ, कमान्ड गर्नेवाला उहाँ हुनुहुन्छ र हामी यो धरतीमा छौँ। हो, त्यही परमपिता परमेश्वरको जस्तै यो गाउँपालिकालाई, यो लमजुङ गाउँपालिका होइन म्याम हजुर, गाउँपालिका जस्तै यो नगरपालिका हो होइन, नगरपालिकाले हामी त्यो कमान्डमा छौँ। नगरपालिकाले भोलि के सूचना गर्छ त्यसलाई फलो गर्छौँ। नगरपालिकाले यो देशलाई, यो देशलाई होइन, यो नगरभित्रको नगरवासीलाई मात्र उहाँले कमान्ड गर्नुहुन्छ। अनि मन्त्रीहरूले यो देशलाई मात्रै कमान्ड गर्नुहुन्छ, यो देशको प्रधानमन्त्रीले यो देशलाई मात्रै कमान्ड गर्नुहुन्छ। तर हाम्रो परमेश्वरले ब्रह्माण्डलाई कमान्ड गर्नुहुन्छ र भन्नुहुन्छ, नडरा, तिमी डराउने छैनौ, तिमी डरका सन्तान होइनौ। एउटा नगरपालिकाले कमान्ड, एउटा नगरपालिका मात्रैले त्यो नगरवासीलाई कमान्ड गर्दा त मैले चिनेको मेयर साहब हुनुहुन्छ भनेर तिमी कति ठुलो छाती गर्छौ। आज तिमीले तिम्रो परमपिता परमेश्वर, तिम्रो पिता त ब्रह्माण्डलाई चलाउनेवाला पिता परमेश्वर हुनुहुन्छ, तिम्रो छाती कत्रो हुनपर्छ मेरा सन्तान, एकचोटि सोच त। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी नडराउ मेरा सन्तान, तिमी डरका सन्तान होइनौ, तिमी शाश्वत सत्य मेरो सन्तान हौ। त्यसैले मैले तिमीलाई उपमा दिएको छु, मेरो सन्तान हुने उपमा दिएको छु। सन्तान हुने अधिकार कसैले पनि दिँदैनन् मेरा सन्तान।
सन्तान हुने अधिकार केवल मैले दिएको छु। तिमी नडराउ मेरा सन्तान, तिमी डरसँग होइन, किनकि तिमीले गरेको अन्य भाषा, तिमीले गरेका अन्य भाषाहरू मैले सुनिरहेको हुन्छु। तिम्रा सुस्केरामा तिमीले मागेका हरेक कुराहरू मेरो कानसम्म ठोकिएका हुन्छन् मेरा सन्तान। तिमीले माग्दै गरेका तिम्रा सुस्केराले तिमीले मागेका कुराहरू, कैयौँ कुराहरू तिमीले मागेको भन्दा मैले थपेर दिएको छु। अदृश्य हुनुहुन्छ, तर यो हृदयमा यो पवित्र मन्दिर बनाउनु भएको छ, जिउँदो मन्दिरको रूपमा खडा गर्नुभएको छ र भन्नुभएको छ, त नडरा मेरा सन्तान, त तेरो अङ्गमा म छु, तेरो सङ्गमा म छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि तँमा दुष्टताले कार्य गर्न सक्ने छैन। यदि तँभित्र दुष्टतामा कार्य हुन आँटेको छ भने त्यो तँलाई सुखको आनन्दको, सुख शान्ति समृद्धिको आनन्दको निम्ति हुनेछ। बाँदरले पनि रुखको हाँगा हल्लाउन सक्छ हजुर, फेद कहिल्यै हल्लाउन सक्दैन। तपाईँलाई कहिले कहिले सानो समस्या आएको छ भने पिता बाँदरले त हाँगा हल्लाएको देखेको छु, तर फेद हल्लाएको त मैले देखेको छैन पिता। यो हाँगा हल्लाउँदैमा फेद हल्लिँदैन पिता। यो मन बनाउनुहोस्। कहिलेकाहीँ तपाईँमा आउने समस्याहरू भनेको तपाईँलाई निरुत्साहित गर्नको निमित्त आउन सक्छ। उसलाई पनि कारण चाहिन्छ। सानो कारणले तपाईँभित्र प्रवेश गर्ने हो उसले। तपाईँसँग चिन्जान हुनको लागि पनि एक दुई पटक चिन्जान भएपछि मात्र तपाईँ सजिलो सहजसँग बोल्न सक्नुहुन्छ। चिन्दै नचिनेको मान्छेसँग सहज भएर तपाईँ बोल्न सक्नुहुन्न। उसलाई पनि थोरै कारण चाहिन्छ। त्यो कारणमा उसँगै रुमल्लिने होइन। पिता, यो त शैतानबाट आएका चाल हुन्, यो त हाँगा हल्लाएका हुन्, यो बाँदर हो, यो समस्या मेरो समस्या होइन। समस्यालाई त मैले पैतालाले टेकिसकेँ, तपाईँको महिमालाई देखिसकेँ पिता। आजबाट मैले तपाईँको समस्या, ममा आएको समस्या मैले देखेको छैन पिता, म त ममा आएको समाधानलाई देखेको छु पिता। तपाईँले भन्नुभएको छ मन कमजोर नगर, मैले मन कमजोर गरेको छैन। भोलि हामी फेरि भोलि मर्दै किन नहोस्, त भोलि मर्दैछस् भने पनि हामी खुसी हुन सिक्नुपर्छ। पिता, तपाईँको इच्छा पुरा होस्। त्यसपछि परमेश्वरले आयु थपेर दिनुहुन्छ या दिनुहुन्न, एकचोटि प्र्याक्टिकल गर्नुहोला। हामी त डर्छौँ। म्याक्सिमम मानिसहरू आज आफ्नो डरको कारणले, आफूभित्र भएको त्रासको कारणले हामी के गरिरहेका छौँ? कमजोर भइरहेका छौँ। उसले मलाई बर्बाद पार्छ, ऊबाट म डराउनु पर्छ, उसले मलाई नष्ट गर्छ, उसको नजिक हुनु हुँदैन। उसले नष्ट गर्दैन, तर हामी भित्रको विचारले, हामीभित्रको कमजोरीपना होइन, हामीभित्रको कारणले हामी के गरिरहेका छौँ त? डराइरहेका छौँ अनि हामी कमजोर भइरहेका छौँ अनि शैतानिक आत्माले काम गर्न सहज भइरहेको छ। बलियो मान्छेसँग कोही पनि लड्न तयार हुँदैन। याद गर्नुहोस् त एकचोटि, जो कमजोर मान्छे छ भने उसले मुक्का हानिहाल्छ। हो, सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई बलियो बनाउनु भएको छ, मजबुत बनाउनु भएको छ र हामी मजबुत छौँ, हामी स्ट्रङ छौँ र भन्नुभएको छ परमेश्वरले। त्यसैले भन्नुभएको छ, नडरा मेरा सन्तान, त डरको आत्मासँग होइन, त सामर्थ्यवाला आत्मा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज म मेरै आँखाले धेरैको जीवनमा कायापलट भएको छ। कतिको जीवनमा कस्तो जीवन लिएर आउनुहुन्थ्यो, कस्तो जीवन भएको यो आँखाले देखेको छ। अन्धकारमा हुनुहुन्थ्यो, ज्योतिमा हुनुहुन्छ। यस्तो गर्व लाग्छ अनि त्यसैले भन्न मन लाग्छ कि हाम्रो परमेश्वर महान हुनुहुन्छ। रिस उठ्दा एउटा व्यवहार गर्ने, खुस हुँदा अर्को व्यवहार गर्ने हाम्रो परमेश्वर होइन। हाम्रा हरेक गल्तीहरूलाई क्षमा गरेर, जसरी आमाले एउटा सन्तानलाई हरेक गल्तीहरू क्षमा गर्छिन् नि, त्योभन्दा महान सोच राखेर परमेश्वरले हाम्रा प्रत्येक कमजोरीहरूलाई क्षमा गरेर हामीलाई अगाडि बढाउनु हुने हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँहरू चान्चुन ठाउँमा आउनुभएको छैन, तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू चान्चुन ठाउँमा आउनुभएको छैन। तपाईँले मनलाई, तपाईँले हृदयलाई, तपाईँले आफूले आएको ठाउँमा विश्वासलाई बढाउनुहोस्, विश्वासको बिउ रोप्नुहोस्। जुन बिउ फल्छ फुल्छ नि, सुख शान्ति समृद्धि उन्नति प्रगतिले ढपक्क ढाक्न थाल्न सुरु गर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडरा मेरा सन्तान, किनकि त कमजोर छैनस्, तँ डरको आत्मासँग छैनस्, तँलाई मैले आशिषित बनाएको छु। तँ मेरो छत्र छायामा छस्, तँ मेरो दाहिने बाहुलीमा छस्। नपत्याए आफै प्र्याक्टिकल गरेर हेर त। हिजोको दिनमा तँलाई सिद्ध्याउँछु भनेर काम्नेहरू आज तँदेखि म सिद्धिएँ भनेर भागेको छन्, तँ आफैले देखेको छस्। तँलाई म हेर्न सक्दिनँ, त कस्तो ठाउँमा गइछस्, तेरो आँखामा म देख्न सक्दिनँ, मैले तँलाई तेरो नजिक पर्न सक्दिनँ, त नआइजेन, तैँले यो अन्य भाषा के बोलेको यो नबोल्न। हिजो हामी उसँग डराउँथ्यौँ, आज हामीसँग ऊ डराएको छ र म जान्छु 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 भनेर भागेको छ। हो, परमेश्वरले आज हामीलाई त्यो शक्ति, त्यो सामर्थ्य दिनुभएको छ र भन्नुभएको छ, मेरा सन्तानहरूको आयु थपेर मैले राखेको छु। तिमी संसारका होइनौ, तिमी संसारका हुने छैनौ, किनकि संसारमा ज्योति आएको छ, ज्योतिलाई घृणा गर्ने मानिसहरू धेरै छन्, तर तिमीहरूले भने ज्योतिलाई प्रेम गर्नेछौ, ज्योतिमा रमाउनेछौ, ज्योतिकैमा लुटुपुटु हुनेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा, किनकि म तिमीहरूको निमित्त बिगार्नको निमित्त आइन, बिग्रिनको निमित्त आइन, बिगार्नको निमित्त आइन, म सुधार्नको निमित्त आएको छु, सत्य मार्ग देखाउनको निमित्त आएको छु। हरेकको मुख भएर म बोल्नेछु। तिमीले सामान्य नठान मेरा सन्तान, उसको मुख भएर म बोलेको हुनेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले जहिले पनि जुन ठाउँमा जाँदा पनि पिता मेरो मुख भएर तपाईँ बोल्नुहोस् है, म बोल्ने छैन, किनकि मैले त केही जानेकै छैन। सब कुछ जान्नेवाला तपाईँ हुनुहुन्छ, भूत भविष्य वर्तमान जान्नेवाला त तपाईँ हुनुहुन्छ पिता। तपाईँ त सब कुछ गर्न सक्नुहुन्छ, सब कुछ गर्न सक्नुहुन्छ, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर कसैले बनाउनु भएको होइन, हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा, किनकि बर्खाको समय छ, हामी टाढा टाढा पुग्नु पनि छ, होइन? मैले जति बोले पनि आखिर परमेश्वरको काम गर्ने भनेको एउटै वचनले हो। म यहाँ धेरै जति लामो बोले पनि, जति परमेश्वरको बखान गरे पनि आखिर काम गर्ने परमेश्वरको शक्तिशाली वचन एउटै हुन्छ, होइन? हामीले त्यसको वास्तवमा भन्नुपर्दाखेरि त्यसको पेरिफेरी रहेर मात्र वचन गरेका हुन्छौँ। यसरी गर्दा सहज हुन्छ, यसरी मान्दा सहज हुन्छ भन्ने मात्रै हो। तर परमेश्वरको वचनले, प्रत्येक वचनले काम गरिरहेको हुन्छ। तपाईँले सुन्ने मात्रै नहुनुहोस्, व्यवहारमा उतार्नेवाला पनि बन्नुहोस्। सुनेर मात्रै हुँदैन, फेरि यसलाई जब तपाईँले व्यवहारमा उतार्न सक्नु भएन भने त्योबाट काम हुँदैन। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू सुन्ने मात्र नबनाई मेरा सन्तान, तिमीहरू व्यवहारमा उतार्नेवाला बन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले बास, दुःख दरिद्रताले कहिले पनि बास नपाओस्। त्यो तपाईँका शिरमाथि पीर कहिले नपरोस् पिता। अनि तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै तपाईँहरूका ती दुई आँखाबाट आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते। हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।